Good morning everyone, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई, हजुरहरूको छोरी, हजुरहरूको चेली, र आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि सो हिजो चाहिँ मेरो भ्लग, मेरो योभन्दा अगाडिको भ्लग चाहिँ हेरिसक्नुभयो होला हजुरहरूले। मैले चाहिँ आँपको अचार बनाउँदा बनाउँदै त्यसलाई त्यत्तिकै स्थगित गरेर राखेको छु, किनभने त्यसलाई चाहिँ 2 दिन लाग्छ नि त बनाउनको लागि। नि हेर्नु न साथीहरू, अब भएन त भ्रष्ट। अब यस्तो छ हेर्नु त मौसमै साथीहरू, हेर्नु त मौसम यस्तो छ। खासमा आँप घाममा आज सुकाउनु पर्ने दिन हो। अब अहिले चाहिँ बिहान बिहानै छ, यस्तो भएको हो कि भए अहिले खुल्नु सक्छ कि भन्ने चाहिँ आश लागेको छ साथीहरू मलाई चाहिँ। सो के कस्तो हुन्छ। अनि अहिले चाहिँ अनि म चाहिँ यहाँ माथि जाँदैछु दिदीहरूकोमा, जाँदै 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 भ्लग स्टार्ट गरेको साथीहरू। कम्ती गाह्रो छ, कम्ती गाह्रो छ भ्लग गर्नु, ए भगवान्। अनि सो म चाहिँ अब अचार के कस्तो हुन्छ, घाम लाग्यो भने चाहिँ सायद लगाइन्छ होला, लागेन भने चाहिँ त्यही पानीमै डुबाइराख्ने के हुन्छ त होइन, कुहुनुभन्दा त भने। अब चाहिँ के कस्तो हुन्छ, कसरी अचार लगाउँछु। नर्मल मलाई त्यस्तो होइन, त्यस्तो खतरा बनाएर लगाउनु चाहिँ आउँदैन। जस खाँदा मिठो होस्, नमिठो नहोस्, नगनाओस्, एकदम हुन्छ मलाई त, म त खाइदिन्छु साथीहरू जे पनि। त्यही हो, हाम्रोमा चाहिँ मकै हुर्किएको छ, यता चाहिँ सानो सानै रहेछ। यो चाहिँ माथि दिदीहरूको। अनि हाम्रोबाट देखिने पारिपट्टिको आजको मौसम हेर्नु न साथीहरू, दामी छ है। बा कहीँ घुम्नु जाउँ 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 जस्तो छ। अब हामी केही समयपछि चाहिँ हाइकिङ जाने प्लान गर्दैछौँ केटाकेटीहरूसँग, जाउँ जाउँ भन्दैछ। के कस्तो हुन्छ त्यो हजुरहरूले हेर्दै गर्नु होला, हेर्दै गर्नु होला। आजको हाम्रो खाँदै रहेको छ अर्ग्यानिक कोदोको रोटी। यो चाहिँ मम्मीको हातले बनाउनु भएको साथीहरू। अनि यहाँनिर हाम्रो मम्मीको, यो चाहिँ मम्मीले बनाउनु भएको चुल्हा हो, रहर लागेर। अनि यो चाहिँ अब आँपको अचारमा कुटेर लाउनु पर्ने हुन्छ। हामी बुवा चाहिँ खाजा खाँदै हुन्छ। अनि अब हामी खाजा खाने कोदोको रोटी चाहिँ साथीहरू यहाँनिर टक्कसँगले यो टमाटर र लसुनको अचारसँग खाएँ ल।
त्यो जति दाँत तड्क्यो उति कपाल दुख्छ।
पिलायो त्यसमा पनि
अनि बसिरहेको छु त।
आम्मा, हेलो भन्दैन यहाँ।
अहिले म हेलो नपाकेको,
कुन नपाएको?
यो बाउ पाकेन भन्छ।
अन्त राख्नु न,
के को नपाक्छ? अलि लुलो भएर रिस उठेको, दर पकाइ खान्छ।
राख्नु न। देख्नुभयो साथीहरू, हो बुवा भन्नुभयो, भन्नुभयो लुलो मन पर्दैन?
मन पर्दैन।
कपडा काफी पारेर खाउ भनेको।
ए खरिएको मनपर्छ अरे म हाम्रो मम्मीको। अनि मम्मीलाई चाहिँ गुनासो लागेको, भाले भएको छ त तपाईँको।
औषधि गरेको नि अहिलेसम्म बाउले।
ओ साथीहरू, अहिले चाहिँ हामी आमा छोरी चाहिँ आँपको अचार बनाउनको लागि तयार हुँदैछु। भन्नु न त्यसरी,
ए के तयार हुनु?
यता हेरेर हौ, आँपको अचार बनाउनको लागि रेडी हुँदैछौँ भन्नु।
ए रेडी त रेडीको रेडी।
मम्मीले चाहिँ तोरी भुटेर केलाउँदै हुनुहुन्छ। मैले चाहिँ मेथी मम्मीले भुट्नु भएर अनि मेथी कुट्दैछु। अनि यसलाई पनि कुट्नुपर्ने हुन्छ साथीहरू। अनि मैले चाहिँ अब मम्मीहरूले चाहिँ यहाँ म बिहान लास्टतिर भएको गएको थिएँ, अनि त्यति बेला चाहिँ बुवा मम्मीहरूले चाहिँ त्यो अहिले चाहिँ घाम नलागेर चाहिँ एकदम दिमाग भ्रष्ट, सबै काम साम अब खलास भइसकेको छ साथीहरू। के गर्नु होइन, घामै लागेको छैन। अनि माथि चाहिँ आगोदेखि माथि त्यो उमा सुकाउनु भएको रहेछ बुवाले। अनि त्यही भएर अब त्यस्तै भए पनि लगाइदिनु पर्यो। के कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नु होला है त, हेर्नु होला।
मुखमा परो भने चाहौला पनि।
कसलाई भन्नुको, भ्युवर्सहरूलाई त नि, छोरीहरूलाई भन्नु।
छोरीहरूलाई चाहिँ भनेको, अरूलाई होइन।
ए अनि युट्युब, हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ हेर्नु होला भन्नु,
हेर्नु होला है।
हामीले कसरी लाउँछौँ भन्नु।
युट्युब क्यामेराहरूले हेर्दै गर्नुहोला है, हामी कति दुःख गरेर हाल्दो रहेछौँ भन्ने कुरो। त्यही भएर कारण यो नमिठो छ, चर्को छ है।
युट्युब क्यामेरा अरे मम्मी
ढाड दुखेर आएको मुटुमा
फेरि अलिक ठुलो गरेर भन्नु न,
त्यो कुटिँदैन एक तालमा, फेरि केलाउनै पर्छ।
कति गाह्रो छ क्या साथीहरू अचार लाउनु भनेको सजिलो कहाँ छ त। अब घाम लाग्दैन, हिजो त घाम लागेको थियो नि, हिजो काटेर अब एक रात त पुरा पानीमा डुबाउनु पर्छ, ए के अरे नुन लाएर डुबाउनु पर्छ नि त, ओइलाउनु पर्छ। अनि त्यही भएर अब एक रात त राख्यो, अब आज घाम लाग्दैन, पानी छिटाउँदैछ,
घाम नलागेपछि अब कुहुन्छ, यसलाई साथ साथै लगाइहाल्नु पर्यो बट्टामा कासन तामन मिलाएर। अब सुकाउन मिलेन।
मिलेन, त्यही भएर।
नाममाडुङ देखिमा त
ल साथीहरू हाम्रो आँप चाहिँ यति छ। यसलाई चाहिँ पुरा आज सुकाउनु पर्ने थियो, ओइलिन त मजाले ओइलेछ। धुवा गनाउनु थालिहालेछ।
उहाँले हुँदै हुँदैन र त भन्।
ओ साथीहरू अब चाहिँ म अचार हाल्न लागेको छु। अनि यो चाहिँ मेरो खतरा ग्लोभ्स।
पहिले त सबै हातले छर्न
अनि अहिले यो बाँधेर भयो त नि,
त्यो फुको चाहिँ, अनि खोर्सानी लाएर त त्यो बाँध्नु त।
यो चाहिँ रहेको छ मेरो के अरे अघि कुटेको मेथी र तोरीको फुला, फुला भन्छौँ है हामी चाहिँ तोरीको ढुटो जस्तै। यसलाई चाहिँ हामी अब के गर्नु साथीहरू, खासमा चाहिँ यसलाई घाममा आज एक दिन भए पनि ओइलाउनु चाहिँ पर्ने थियो, अनि भएन। अब मरमसला चाहिँ दरैसँग लगाएर चाहिँ बनाऊँ भन्ने हो, तर धेरै धेरै उयो के अरे अचारहरू टन्ने छ नि त। अब यो त तपाईँहरूले कति कति देख्दै हुनुहुन्छ भिडियोमा, धेरै छ नि त। मस्त बोल्दै भ्लग गरिरहेको रहेछ साथीहरू, मेरो अचार चाहिँ देखिएको रहेछ। अनि के भ्लग भयो त होइन, त्यो गाह्रो छ विनिता राईलाई। खलास मम्मी मेरो हातमा बाँधिदिनु न, बाँधिएन हौ। यो चाहिँ मेरो पन्जा, खोर्सानी खतरा कुटेको छु साथीहरू। त्यो फेरि त्यो खोर्सानी सबै उछ्रियो भने त मलाई एक दिन होइन दुई दिन पुग्छ।
अखबारको ढ्याँडी अघि देखाएको
अँ खासमा चाहिँ ठुलै परासी चाहिन्थ्यो छ।
छैन त, भेटेकै त्यति।
अब यो बाँधिदिनु त मम्मी,
यहाँ छ यो मैला मैला खानलाई।
त्यो मेरो फोनको हुन्छ, मैले बाँधेको छ कि। अब अलिअलि तेल पनि चाहियो होला यो मोल्नुको लागि के।
त्यही हो तेल, त्यसैबाट आउँछ, त्यसैबाट आउँछ
कस्तो यो तेल हो? होइन कति बजेर यति बेला स्कुल हिँडेको? कत्रो कसैले बाँधिदिनु भएको? हात चलाउनु परेन?
अलिकति,
अँ हातै छैन, कुम्ची परिरहेछ। हौ त्यतिको हुन्छ, हौ त्यतिको छोडिदिनु। यो चाहिँ
त्यही हो क्या बेली। अझै त्यो केही नलाउनु पर्ने त, घाम लागेको भए सुकाएर त्यसै खोइ नुन मात्रै लाएर खाइन्थ्यो। यो त अलिक बनाऊ भनेर पो त।
रहेछ अकबरेको पेस्ट, खोर्सानी, अकबरे खोर्सानी साथीहरू। अब चाहिँ मेरो चाहिँ यहाँ काल हुन्छ, यहाँ मलाई थाहा भइसकिसकेको छ मेरो काल हुन्छ भन्ने कुरा। आमा ल है साथीहरू, मकैबारी दराम दराम समात्नु पर्ने भयो आमैले। हेर्नु है, ए आमा पोल्छ।
हुन्छ हुन्छ,
भिडियो पनि म प्याउलेको देख्दै होला मान्छेले। पोल्छ नि त हौ मम्मी।
कहाँ हातले जस्तो हुन्छ त अब प्लास्टिकले त।
अब
अनि
उही हातै त भइहाल्यो, के गर्नुभएको सबै
ल अब लुगामा
छोड्नु, यसरी म आफै उ गर्छु,
खै खै यो पिरा राख्नु यहाँ, तेरो यहाँ यहाँ अडाउनु।
छोड्नु पर्दैन। ए भगवान, मकैबारी दराम दराम अब त उयो पन्जा सन्जाको नि काम छैन गाँठे, के काम लागेर यत्रो दिमाग लगाएको खै त। अब पोल्नै नै पर्यो तपाईँको छोरीको हात दिनभरि गोठालामा घाम लाग्यो भने पोल्छ। हिजो अचानकमा ट्वाक ट्वाक राखेर काटेको यही हो क्या साथीहरू। अब यहाँ नुन चाहिँ हाल्नु पर्दैन, किनकि यहाँ हिजै नुन लाएर मोलेको छु नि त, त्यही भएर यहाँ नुन चाहिँ हाल्नु पर्दैन। अलरेडी नुन कडा चर्को खानुहुनेहरूले चाहिँ थपेर खाँदा हुन्छ। अब यसलाई गोलियो, अब यसलाई लाउने छु बट्टा बट्टामा। गाउँमा त बट्टा पाउनु पनि साह्रो छ हौ साथीहरू है। आमा आमैदेखि भएको रहेन रहेछ।
किन देख्नु पर्यो त आमै।
अनि आमैलाई कति मन पराउनुहुन्छ उहाँ, के अरे मुनि त पस्नै नलाग्ने नि त, छोड्नु पर्दैन अब पक्रिनु।
अब बट्टा
बट्टाहरू फेरि हेर्नै साथीहरू हाम्रो खतरा खतरा छ। बट्टाहरू नभएर गाउँघरमा धुलो लाग्छ, धुवा लाग्छ, कालै बट्टाहरू। मम्मी उ त्यो मोबाइल अलिकति पर सारिदिनु त,
के अरे मात झ्याक्नेहरू
अलिकति पर हो, त्यसरी नै गर्नु, अझै पर अलिअलि भयो भने छोडिदिनु भयो। अब यति भएपछि त पुरै देखिँदो रहेछ नि।
कोल्टै भयो त, लड्नु आँटो अहिले।
हुन्छ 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 छोडिदिनु। मेरो मम्मी पनि कडा भइसकिसक्नुभयो भ्लग गर्नुलाई चाहिँ।
तेरो बट्टा चाहिँ त भेट्ने होला
भेट्काउँछ भेट्काउँछ।
त्यो मिसिरीको
ल यहाँ नाम आउँदैछ छोरीहरू को कसको अरे सुन्नु आफै। मरिमरि लगाउने म खान्छु होला दिदीहरू, मार्नु नै हुन्छ होला मलाई त। के गर्नु दिदी हो, अब अलिक धेरै लगाइदिने, आफै पठाइदिने, उतै लगाउनु भन्ने थियो नि त। अब गाडी चलेन, अब एक एक बटा लगाइदिन्छु, चित्त बुझाउने खाने है त। अनि हाम्रो युट्युब फ्यामिलीहरूलाई पनि चाहियो भने चाहिँ मलाई सम्पर्क गर्नु होला, म बनाइदिन्छु। कामले गर्दा एकछिन भ्याइँदैन, काम पनि यही बेला, अरू काम पनि यही बेला हुन्छ, अनि कामको रफ्तार हुन्छ साथीहरू। अनि
त्यो हुन्छ त्यत्तिकै, त्यत्तिकै लगाएर आइ बुचौल हुने गरी लाउनु भरे फेरि एउटा आरीमा राखेर फेरि थप्नुपर्छ। कहाँ अहिले खाएर एकपट्टि
यो चाहिँ मेरो लागि आफ्नै पर्सनल यो, किनभने यो
त्यसलाई चाहिँ पिँदौ रे। म लिएकै छैन कान्छी, यहाँ थुप्रो भयो
कसरी मलिँदैन, कहाँ थुप्रो छ, मैले भुइँसम्म घोटेको।
हो त्यहाँबाट।
अनि ए
ए भुइँमाको चाहिँ अहिले त्यस्तै छ।
गाह्रो छ हौ साथीहरू। तपाईँहरूलाई देखाइदिएको चोसो लाएर यो बट्टामा चाहिँ
यसले तिख्राहरू त्यो घोडाहरू त
अब लागेको चाहिँ के गर्नु त, पोल्छ भने पोल्छ नि त नि, लाग्यो त गयो अनि
पिरातिर पनि
मेरो माइक चाहिँ आमा
हल्लाउ न हल्लाउ हुन्छ। अहिले फेरि थप्नुपर्छ, गाह्रो पो छ त भनेर मात्र भइरहेछ।
मुनि पसेन नि त मम्मी।
अहिले घट्छ भोलि घट्छ, राख्नुपर्छ। यत्रो पोखिएछ
ए के त्यो त अनि अघि कुट्दाखेरि कहाँ अनि नपोखेर कुटिन्छ त
त्यहाँबाट तेल त्यत्रो निस्किँदैछ। त्यही त तेल आवाजको उ गरेको त के को तेल लाउनु
होइन, पर्छ कि भनेर मैले एकचोटि चाहिँ तासेर लगाएको त चाहिँ मिठो थियो।
चामलले
यत्रो त कहिले तासेर भ्याउनु त साथीहरू सकिँदैन। यही पनि अब एक उयो नै हुन्छ, एक तरिकाको मिठै हुन्छ।
भात पकाउनुलाई अब
ए कता कता लडी जाँदैछ लड्का लड्कीहरू दुजाठा। अकपरे खोर्सानी भएर चाहिँ अलिकति डर लागेको। अकपरे खोर्सानीले चाहिँ पुरा पोल्छ नि त, अब कति पोल्छ भन्ने कुरा मलाई मात्रै थाहा छ क्या। ए यो बिरालोलाई चाहिँ के खोज्दैछौ? हिजो पनि त एक डोको नै काटेको अनि थोरै भएको त। आम टाङ्नु यो पक्र्नु न। पर लैजाऊ फुलहरू। सो साथीहरू हात पुरा पोल्नु थाल्यो, त्यति गरेर पनि पुरा हातमा चाहिँ खोर्सानी। अनि मैले चाहिँ कति 5 बट्टा 6 बट्टा लाएँ आज अचार। चाहिँ हाम्रो आँपको अचार रहेको छ। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ अघि नै पनि भनिहालेँ, हामीलाई सम्पर्क गर्नुहोला भनेर चाहिँ भन्न सक्दिनँ म। अब योभन्दा बढी आँपको अचार लाउन सक्दिनँ किनभने यति धेरै गाह्रो हुन्छ। अब यसलाई चाहिँ लगेर माथि राख्नुपर्ने हुन्छ टारमा। अनि आँपको अचार चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। अब हामी चाहिँ यसरी बनाउँछौँ, तपाईँहरू चाहिँ के कसरी बनाउनुहुन्छ आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो तरिका हुन्छ होइन। अनि फेरि अब यहाँ त अब गाउँमा त अब भनेको जस्तो गाउँमा भने जस्तो मेरो हात त सस्तो छ नि त मम्मी होस्। अनि त्यसपछि गाउँमा चाहिँ अब त्यति प्रायः अब के अरे पैसै भए पनि चाहिँ मरमसलाहरू चाहिँ अब त्यति पाउँदैन नि त, किनभने एकदमै धेरै गाउँमा चाहिँ असुविधा छ अनि पाउँदैन। अनि सहरमा चाहिँ अब पैसा चाहिन्छ, पैसा भएपछि सबै हुन्छ, तर हाम्रोमा चाहिँ पैसै भए पनि पाउँदैन। अनि हामीले चाहिँ घरकै कुराहरू तोरीलाई भुटेर कुटेर, मेथीलाई भुटेर कुटेर, प्लस हर्दी अनि त्यसपछि खुर्सानी लसुन सबै मिसाएर मिक्स गरेर चाहिँ हामीले यसलाई चाहिँ मिलाएर लगाएको छौँ। अनि नुन चाहिँ लाउनु पर्दैन, अघि नै पनि भनिहालेँ। नुनलाई चाहिँ हिजै लगाएको थिएँ, अब त्यहीमा हुन्छ अलिअलि। अनि अलिक बढी नुन खानुहुने इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नै भागमा भोलि पर्सि हल्का लगाएर खाँदा हुन्छ। सो त्यही हो। अनि यो चाहिँ अब हामीले यहाँ चाहिँ तेल हालेनौँ, किनकि यो चाहिँ हामीले पठाइदिनु पर्ने हो नि त तल दिदीहरूलाई। अनि त्यही भएर अनि यसमा चाहिँ हामीले अब आफै आफै लगेर हाल्नुहुन्छ भनेर अब गाडीको बाटो जाँदाखेरि अब यताउति तेल सेल झर्न सक्छ नि त, अनि त्यही भएर नलगाएको। यसलाई नलगाउँदा पनि हुन्छ, किनभने हामीले अलरेडी तोरीको त्यो फुला कुटेर लगाइसकेको छौँ।
यो अचारमा केही पनि कासन ताबन पुगेन भनेको त सबै कुरो लाइयो, हर्दी लाइएन त। अब फेरि लाएछ लाएछ खोइ ल जेसुकै होस् है, म त राखेको अब
हर्दी लगाएको अघि नै मैले होइन, केही भन्नु न यो अब अचार चाहिन्छ भने
केही भन्दिनँ म। अचारमा धेर मर्मात गरियो, अचार कसलाई चाहिन्छ र खोइ जम्मैलाई चाहिन्छ भनेर पुऱ्याउनु सकिँदैन। यहाँ आफ्नो आफ्नो मान्छेलाई एउटा एउटा गनेर लगाएको।
बट्टा कसरी जुगाड गर्नुभएको छ भनिदिनु।
बत्ता यहाँ जोकोट गरेर 30 रुपियाँ गोटा ल्याएको नि,
त्यो पुरानो बट्टाहरू कहिलेदेखि राखेको थिएँ भन्नु न।
झगडा गरेर आएको थिएँ र नि, नभए भागै पुऱ्याउँदिनँ नि।
ल ल बाई बाई भन्नु।
त्यति हो नि मैले दुःख गरेर। Bye।
Good afternoon everyone. So अहिले चाहिँ फेरि पनि म ड्युटीतिर लागेको छु। धेरै भइसकेको छ तपाईँहरूलाई चाहिँ म मेरो के अरे ड्युटीतिर गएको भ्लगहरू नगरेको चाहिँ धेरै दिन भइसकेको थियो। अनि आज चाहिँ अब थोरै भ्लगहरू गर्दैछु र मैले यो भ्लग चाहिँ अब यति नै इन गर्न पर्यो भनेर अनि तपाईँहरूलाई चाहिँ जानकारी गराउन आएको, किनभने अब बिजी त एकदम बिजी भइन्छ नि त। ए मेरो यहाँनिर हेर्नु न हिरोइन, अनि एकदमै धेरै बिजी भइन्छ साथीहरू होइन। अनि त्यसमाथि पनि अहिले के काम गर्दा के काम गर्दा मैले कतिवटा भ्लगहरू त लास्टमा thanks for watching भनेर हाल्नुपर्ने हुन्छ क्या। मैले मुखले बोलेर हाल्नु, मुखले बोल्न नै भ्याउँदिनँ क्या, यस्तो टाइम नै हुँदैन, त्यही भएर अहिले नै गरिहालौँ भनेर। सो मेरो भ्लग चाहिँ के कस्तो लाग्यो हजुरहरूले सल्लाह सुझाव दिनुहोला। साथै मन पर्यो कि परेन। अनि अब यस्तै यस्तै भ्लगहरूको लागि चाहिँ हजुरहरूले कमेन्ट गर्नुपर्ने हुन्छ, के कस्तो भ्लग ल्याउनु हो, के कस्तो भ्लगहरू ल्याउनु पर्ने, कस्तो भ्लगहरू चाहिँ हजुरहरूलाई एकदम मनपर्छ भन्ने कुरा चाहिँ अब हामीलाई थाहा हुँदैन नि त। अडियन्सहरूलाई जस्तो भ्लग मनपर्छ हामीले त्यस्तै खालको ल्याउने कोसिस गर्नुपर्छ नि त। अनि त्यही भएर के कस्तो हजुरहरूलाई मनपर्छ सो मलाई जानकारी गराउनु होला कमेन्ट मार्फत। अनि यो यदि तपाईँहरूले यो भ्लग हेर्दा हेर्दै चाहिँ तपाईँहरूले लाइक गर्न बिर्सिनु भएको छ भने चाहिँ लाइक गर्नु होला। गर्नुभयो त लाइक, यतिको ज्ञानी चाहिँ हुनुपर्छ है साथीहरू। अनि सो अब म भ्लगलाई चाहिँ यति नै गर्दैछु साथीहरू। सबैजनाले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्दै यो भ्लगलाई चाहिँ अब यहीँनिर यस्तो घोप्ट्याउने लागेको छु। So bye bye family, lots of Maya.